नमस्ते everyone, welcome to my blog. अनि म चाहिँ छु आज बस पार्क। मेरो बसमा सामान आएको थियो, अलिअलि अलिअलि कलेक्सन भएको सामानहरू अलिअलि गर्दै बसमा आइरहेको थियो। अनि यो काठमाडौँको बस पार्क है। अनि त्यहाँ छ मेरो सामान, त्यो चाहिँ पछाडि डिक्कीमा भएको, आधी चाहिँ अगाडि मान्छे बस्ने कोलियामा पनि राखेको हुन्छ, त्यो चाहिँ अगाडिपट्टि आउने हुन्छ। अनि म अब गाडी टक्क त्यहाँ बाटोमा थियो, अब टक्क त्यस गाडीको साइडमा लगाएर सामान लोड गर्छौँ। अनि उहाँले चाहिँ सामान झार्दै हुनुहुन्छ भित्रको। 40 बोरा छ, मैले 2 टिप गर्नुपर्ने हुन्छ किनकि मेरो गाडीमा 20-20 बोरा मात्रै हाल्ने गरेको छु अहिले। अनि आधी सामान पछाडि छ, पछाडिको चाहिँ गाडीले झिकेको छ। अनि अब टक्कै यो सामान लोड हुन्छ, त्यसपछि हिँड्नुपर्ने हुन्छ। यो चाहिँ अब लोड गर्नु पऱ्यो, पछाडिको पहिला लोड गर्नु पऱ्यो, अनि त्यसपछि साइड हालेर अर्को गाडी लोड गर्छु। यसरी आउँछ कि खासमा एक्चुअल बसमा चाहिँ यसो कोलियामा चाहिँ बोराहरू राखेर यसमा सबै कन्ट्याक्ट नम्बर, नामहरू सबै लेखिएर आउँछ, किनकि धेरैको सामान आएर हराउन सक्छ, अर्काको सामान अर्काले लिन सक्छ भनेर चाहिँ यसरी आउँछ। अनि त्यसपछि चाहिँ सामानहरू सबै लोड गरियो। अब यसपछि चाहिँ अब म यहाँबाट हिँड्नुपर्ने हुन्छ बस पार्कबाट घरको लागि। अनि आज 1 बजे पनि एकदम धेरै नै जाम थियो कि यो चाहिँ मान्छेहरू गाडीहरू एकदम धेरै चलिरहेको थियो। I think हुन्छ नै, सधैँ हुन्छ होला, तर दिउँसोतिर त अलिकति फ्री हुनुपर्ने हो बाटो, त्यही पनि यस्तो जाम छ कि है, लामो जाम छ उतासम्म। अनि अब चाहिँ सामान घर पुग्न लाग्यो, चाहिँ घर पुगिसक्यो। यता बहिनीले केलाउँदैछ। अनि अब यो सामान झार्नुपर्ने हुन्छ होइन, हाम्रो गोदाममा यो मिलाएर राख्नुपर्ने हुन्छ के के हो छुट्टा छुट्टै। टक्क अब केलाउने, कुटानी पिसानी हुने काम चाहिँ हुँदै गर्छ। रेडी बनाउने, अर्डर अनुसार बनाएर पठाउने हो। हस् त धन्यवाद, आजलाई यति नै हो।